हेलो हाई सेवा नमस्ते, फेरि पनि मेरो सोम सपना ब्लगमा तपाईहरुलाई स्वागत छ। र मेरो भिडियोलाई तपाईहरुले माया गरेर साथ सपोर्ट गरिदिनु भएको छ र अझै पनि गरिदिनु होला। साथै सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। त भिडियो हेर्दै गर्नुहोला। हेलो, हामी चाहिँ आज कहाँ छौँ भने तपाईहरुलाई म भन्न गइरहेको छु। आज चाहिँ हामी ठक्कै यहाँ मावली ससुरालीमा छौँ है। आज चाहिँ हामी छोरी र म ससुरालीमा धेरै कुखुरा छ, कुखुराको गोठाला गरेका छौँ। दुई तिनवटा खाइसक्यो, अब अझै बाँकी छ ठुल्ठुलो शिर भएको। यहाँ यो सेतो भाले, उता कयक भाले। अनि आज चाहिँ हामी गर्मीको बेला चाहिँ भुइँ कटहर खाने भनेर यहाँ चाहिँ हाम्रो म्याडम चाहिँ
पछि त
कटहर टिप्दैछ यहाँ। यसरी आज कटहर खाने, कटहर चाहिँ एकदम मलाई मिठो लागिरहेछ। कत्रो छ, ठुलो छ कि सानो छ? है ल,
ला, यो त नपाकेको के हो? फेकी झार्नु?
कटहर चाहिँ यहाँ थुप्रो छ है, धेरै। अस्ति पनि खाइसक्यो 9-10 वटा।
अझै छ यतातिर पनि।
तल्लो ताल पनि पाकेको जस्तो छ त, त्यो मुनि चाहिँ त।
यो पनि काट्नु पर्यो।
ल यहाँ मुख बिना है, निन्द्रा लाग्यो छोरीलाई चाहिँ, निन्द्रा लागिरहेछ है, त्यही भएर छोरी रिसाउनु भएको छ।
त्यो के छ त?
ल मैले ढाँटेको भने यस भाले
अहिले ल, उसको ऊ डन्ठी नै भाँची गयो।
के हुन्छ त नि, के हुन्छ र?
हँ? अनि त्यो डन्ठी बोकेर काट्नु सजिलो हुन्छ नि त।
ल यहाँ चाहिँ मेवाको बोट पनि छ है, मेवा फलिरहेछ। यता चाहिँ भाले र पछि परेछ, भाले चाहिँ
यो पनि पाइएन सम्पर्क।
फल्दैन अहिले। अस्ति नै मैले यो चाहिँ कटहर चाहिँ धेरै फलेछ वरतिर। अस्ति मैले चाहिँ यहाँ टिपेर भोसुरा पनि बेच्न लगेको थिएँ नि। तँलाई यसलाई हेर्नु,
बाख्राले खान्छ नि।
खान्छ नि बाख्राले।
आमामामा, त्यो पनि काटेको, त्यो चाहिँ पाकेको छ नि।
ए, त्यो पनि पाएको छ।
यस्तो यो
त्यो त मिठो होला।
चाहिँ बाख्रा र बखेरीहरूलाई चारो। यतातिर चाहिँ बाख्राले पनि पुरा चारो दिने चलन छ, त्यही भएर बलियो बलियो हुन्छ।
त्यो पनि ऊ पो त के अरे,
कटहर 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 कटहर
के भन्छ यो, के भन्छ, सिस्नु अनि उयोहरू पो त।
सिस्नुहरू।
अहिले काट्ने।
ल हाम्रो
ओको गर्ने
नयाँ मुखको सार्ने सुस्मी चाहिँ लु स्कुल गएर चाहिँ अब कलेज
अहिले होइन, भरे खानु।
चप्पल दिनु होला।
पनि स्कुलमा जाउँ ल। ल निन्द्रा लागिरहेछ हौ,
निन्द्रा लागिरहेछ नि बिचरा। बाई। नु निन्द्रा लाग्यो हो, निन्द्रा आएछ नि।
निन्द्रा लाग्यो ल।
आ।
आइचा आइचा आइचा। कति बजीदेखि परीक्षा हो प्रयासको चाहिँ? 11 बजीदेखि। पानी पर्दा रहेछ त, लडाइँ खेल्दो रहेछ यहाँ चाहिँ कुखुरो। अझै मौसम पानी पर्ला जस्तो चाहिँ। हामी चाहिँ कटहर अब खाने है, गरिब भइरहेछ कटहर यहाँ खाने। यहाँ बोजूले बनाइदिनु हुँदैछ है कटहर हाम्रो है, कटहर बनाइदिनु हुँदैछ बोजूले है।
कुकुरले खान्छ है अब।
ए हामीले खाने, बाउ छोरीले खाने है। हाम्रो यता चाहिँ थुक्पा पाक्दैछ, थुक्पा बनाउने मान्छे चाहिँ यता छ,
नदेखाउनु, नदेखाउनु न।
लजाउँदैछ थुक्पा बनाउने मान्छे।
नदेखाउनु किन? यहाँ थुक्पा बनाउने मान्छेको यो कुचो है, बेच्न लाने अरे भोलि धरानमा 100 रुपियाँ मुठा।
नदेखाउनु। पर बुनेको छ, उपर देखाइदिन्छु नि।
यो त थुप्रो छ, म चाहिँ भरिया, त्यही भएर आज खाने खान आँटेको, भोलि बोक्नुपर्ने। यहाँ पनि छ अर्को दुइटा खाने आज हामीले है छोरी। खान नपाएर रोइरहेको छ है छोरी पनि। छोरी को म्याउ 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 है। कति बेला छिटो, कति बेला, कति बेला छिटो, कति बेला, कति बेला छोरी। अन्त यामी यामी खाने है अब हामी कटहर यामी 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 यामी। है हाम्रो छोरीलाई, छोरा निन्द्रा लाग्यो, छोरीलाई निन्द्रा लाग्यो। छोरी बा बा
के भयो?
हाम्रो रेडी भयो, माइजूले रेडी बनाइसक्नुभयो। यहाँ हामी चाहिँ बाउ छोरी चाहिँ अब खाने, चाउमिन बनाउने मान्छे पनि खानुहुन्छ होला है, चाउमिन थुक्पा बनाउने मान्छे।
लु
ल है फाइनल्ली अब हामी खाँदैछौँ।
खै सिके लागेको
ल
त्यो मलाई एक बेला पो
अहम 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 हामी चाहिँ खायो है। अहम बाउ छोरी चाहिँ खाने होइन यसरी।
गुड गुड।
तिमी पनि खाने होइन,
खाँदै गर्नु न।
थकी पो हाल्छु मेरो छोरीमा त नि छोरी।
पल्किनु भएछ नि यस्तोमा।
म यस्तो गुलियो खाएको थिइनँ, यो पाकेको
ए पहिला मादा मर्छ
त्यो किरक अलिकति त्यो नपाके टिपेर उ गरेको चाहिँ अलिक नमिठो हुँदो रहेछ।
ओइली गएको होला नि। अको उडाउँदा टुमो ओछ ओसियो चाहिँ नि फेरि।
कति मिठो रहेछ त्यही
जे पनि अनि उयो भएको राम्रो हुन्छ नि त। न्याउ
छोरी।
दुईजनाले खाएर सक्ने भयो अब।
छोरीले पनि मन पराउँदैछ छोरी। छोरीलाई तल्लो भाग खानु भयो।
छुना चाहिँ पास भइसक्नु भएको रहेछ। पास
अब मरेपछि लामो किन किन
जोडी।
आयो है भुइँकटर आयो भन्दै
छोरी कति मिठो।
आयो है भुइँकटर।
ए यो वान छिटो हुँदो रहेछ नि त, पक्रिनु भने चाहिँ, पक्रिनु भने चाहिँ छिटो हुँदो रहेछ क्या।
के हो?
हेर्नु
अँ फुलै फुलको बगैँचा भनेछ। साबीले रोपिरहेको फुलहरू साबी र दिदीले राम्रो भएछ। साबी यहाँ हेरे तेरो फुलहरू, तैँले रोपेको फुलहरू
एउटा त खाइसक्यो त हामी।
धेरै भयो होला फुलहरू नदेखेको साबीले।
कसले सुनाएछ माइजूलाई चाहिँ भाषा पर्छ भने
हजुर
त्यो देख्न आइछ
कसले?
कहाँ माइजू
ए यहाँ हेर साबी, अन्त पनि छ रिना साम्पाङ राई। ए मन पर्ने सिस्नु फेरि हुँदैछ है, फेरि हुँदैछ अर्को लट। आमा सुपको लागि यहाँ चाहिँ थुक्पा पाक्दैछ, थुक्पा यत्रो रहेछ नि त, थुक्पा पनि ठुल्ठुलो ठुल्ठुलो।
मोटो खालको।
के
एउटा खाइसक्यो अब अर्को, एउटा खाइसक्यो अब अर्को।
ए अँ, सानो नि त, ठुलो भए
यो अठाउने भयो भने चाहिँ छिटो हुँदो रहेछ नि।
अँ यो
खान्न तपाईँहरू? हामी त पुरो
उङ्काला चामाइन
आमा खानुहोस्, आमा आमा खाऊ सपना।
अन्त चाहिँ आना। म कहिले खालि चामाउनु
यो त्यति गरी खाने हो नि। कति बेला छ यहाँ खाँदा?
जाटु पुना जाटु
उता
के भयो?
अर्को एउटा तल हुँदै आएको धरानमा।
गमर आएछ नि नानीलाई। अँ गमर आएछ नि।
भात खायो, अब कटहर खाइँदैछ।
नरो नरो, ल ल ल ल, आमा रे
तपाईँको हात निकाल्नुहोस्, हात निकाल्नुहोस्, हात।
लाटो माखा हो।
थाक्यो ल, बोजू नातिनी जानुभयो। सुप is Umling Umling.
Finally अब हाम्रो चाहिँ अब कटहर खाने कार्यक्रम पनि सक्यो। अब चाहिँ थुक्पा खाने कार्यक्रम छ है। हामी चाहिँ सबैजना माइजूहरू, आमाहरू, साली नानीहरू, यता नियाङमीको आमा। ल
म लिएर
यो आँप हो,
चाख्नु अर्ग्यान
आँपसँग पनि मिसाएर खानु, आँप पनि यहाँ लाउने हो थुक्पामा।
होइन, चाख्नु
म यो नि घाँस काटेर उभो ब्याग ठाकुँ ख बिरो खाटो बेला बोटको नै भेनालाई यो सुप दिनु
बटु छैन,
रमाइलो छ ल।
होइन, यसमै लाएर खानु नि।
के हो चिप?
दुईवटा बटु ल्याउँछु होइन, दुईवटामा लगाइराख्नु त्यो कन्ठी लिएर आउनु भन्छ।
त्यो अचार लगाइदियो भेनालाई।
तिमी काटेर खाने कि यहीँ कन्टी ल्याउनु खाने?
ल आयो है लु थुक्पा। थुक्पा खाने कार्यक्रम अब खानुहुन्छ यहाँ अब हाम्रो।
पनि छ हरू।
ए आमा दाजुले जानेको छ
अनि किन यहाँ ल्याएको र? यहाँ लाउँदा हुँदैन एकैचोटि?
त्यही त।
यो कन्टी उयो सानो खाना नि यस्तो फर्केर बस्नु त है। यता कुन निस्किनु
नुन चाहिन्छ होला। खतरा खाँदैछ काँटा
काँटा लगा पल्लो त
ए साँच्चै
थुक्पा त कहाँ, अनि हातले पो खाने हो त नि।
धुरुम धुरुम लगाउनु
यहाँ चाहिँ ढुङ्ग्री
लगाइदेऊ न। ढुङ्ग्री, यसलाई ढुङ्ग्री भन्छ हो।
यहाँ चाहिँ हाम्रो थुक्पा पार्टी हुँदैछ।
पाक्नु हुँदैछ थुक्पा।
अब ढुङ्ग्री भयो, मैले ठिकै छ ढुङ्ग्री भनेको
यो सानो ढुङ्ग्री
नुयाङमीजी चाहिँ सुति जानुभएको छ।
भयो त्यसलाई
नानी पनि देखाउन जाऊ।
भयो।
इमुलको अचार खानु ल।
यहाँ चाहिँ हाम्रो नुयाङमी रानीजी सुतिसक्नु भएको छ। चाहिँ
ए थुक्पा काँटाले पनि खान्छ होला। थुक्पा खानेको मजा।
फुलहरू कति राम्रो फुलहरू
सबैजना मिलेर
थुक्पा अन्त हामी त फेरि लोकल भालेको मासु पनि लगाएर खाइसक्यो।
ल ए
थुक्पा खाने मान्छे चाहिँ यस्तो चाहिँ हातले पनि थुक्पा खान्छ।
इमुलको अचार
यता चाहिँ धेर खान्छ र के थोरै खान्छ, चम्चा थोरै आउँछ र धेर खान्छ रहेछ यस्तो।
म पनि हातले खाने।
सुषमा चाहिँ आमा चाहिँ अघि नै खाना खानुभएको अरे, भरे मात्रै खानु हुँदैन। यता माइजू
म पनि हातले नै खाने नि। सानो गिरा न। यहीँ आमाले मेहेन्दी।
ल नुन नुन लागेन मेरो लागि त।
केमा?
रसपरी रसपरी आयो रे, आयो रसपरी।
नुन लाग्यो तपाईँलाई?
मिठो लाग्छ त।
नुन चाहिँ म
लागेछ नि?
नुन लागेछ त।
लागेछ।
बत्ने भए चाहिँ राम्रो देखिन्थ्यो होला नि।
नुन लागेछ त?
थालमा भएर कस्तै देख्नेछ।
थालमा थुक्पा खान्छौँ। यस्तो रमाइलो हुन्छ सबैजना बसेर खानु। अर्को धोक्रो, जति खायो उति खोक्रो भन्छ त्यस्तै लबरको धोक्रो। अर्को स्टेप
हातले खान सक्दैन।
हाम्रो त खतरा। अनि हाम्रो फेरि यो हातले खाने थालमा थुक्पा। हामी फेरि चाउमिन चाहिँ चम्चीले मात्रै खान्छौँ फेरि। कस्तो छ सुषमा?
मिठो छ एकदम।
हाम्रो यो नुयामीको आमाले पकाएको मिठो छैन?
अब मिठो नभए पनि
अझ मिठो लाग्यो।
मिठो छ नि?
ल सलाप सुलाप सकियो खानु, फोफा गरियो। यहाँ चाहिँ हाम्रो सुषमा चाहिँ मासु अलिक बढी रुचाउने मान्छे, अघि नै खाइसक्यो त, खेलाउँदै मासु सकिन्छ भनेर खाइरहेछ।
नभन्नु हौ। म त।
हुँदैन पनि भन्दैन पनि।
यहाँ नुयामको बाबा चाहिँ फेरि आँप भनेपछि भित्रको कोयासम्म खान्छ, सबैलाई चाहिँ खान्छ है यो कोया।